नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
भारतले नाकामै रोक्छ नेपाली तरकारी, सत्तारूढ दलका सांसदलाई प्रधानमन्त्रीको अंकुश, संसद बैठकप्रति सांसदकै छैन चासो लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्र दैनिकमा छापिएको मकैबारीमा डोजर चलेपछि शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
आर्थिक वर्ष सकिने लाग्दा मकैबारीमा डोजर हिँड्न थालेपछि बैतडीका किसान आतंकित हुन थालेका छन्। पानी मलजल गरेर हुर्काएका मकैबारीमा असारे विकासका नाउँमा डोजर चल्न थालेपछि वर्षभरि पेट भोको रहने भन्दै त्यहाँका किसान चिन्तित भएका हुन्। मकैबारीमा डोजर कुद्न थालेपछि भारतमा रोजगारीका लागि गएका परिवारलाई त्यहाँका बासिन्दाले बोलाउन थालेका छन्। घर कुर्न बसेका वृद्ध वृद्धाको कुराको सुनवाई नभएपछि परिवारका जान्ने सुन्ने व्यक्तिलाई बोलाउन थालेको त्यहाँका किसानको भनाइ छ। मध्य असारमा मकैबारीमा ठेकेदारको डोजरले सड़क खन्न थालेपछि जिल्लाको शिवनाथ गाउँपालिका वडा नम्बर 2 भगत माण्डौ क्षेत्रका किसान हजारी साउदले भारत गएका छोरालाई छिट्टै घर फर्किन फोन सम्पर्क गरेका छन्। हजारी साउद मात्र होइन, गाउँभरका सबै वृद्ध वृद्धाले आफ्ना छोरालाई घरमा आएर मकैबारी बचाउन पहल गर्न भनेका छन्। त्यहाँका युवा खेतीपाती लगाएर मौसमी रोजगारीका लागि भारत पस्ने गर्दछन्।